झन्डै 2 दशकसम्म शिक्षण पेसा गर्दै आउनुभएका कास्की सराङकोटका मोहनबहादुर थापालाई आजभोलि खेतबारीमा परिवारसँग मिलेर काम गर्दा आनन्दको निन्द्रा पर्ने गरेको छ। घरमा भएका बाख्रा कुखुरा मौरीको स्वर सुन्दा निकै आनन्दको महसुस हुने गरेको थापाको अनुभव छ। चक डास्टर छोडेर मलपानीमा लागेको 2 वर्ष हुन लाग्यो। पहिलो पटकको कोरोना कालमा सरकारले गरेको लकडाउनले गर्दा थापाको हुँदा खाँदाको जागिर गयो। निजी स्रोतबाट पढाउँदै आउनुभएका थापालाई विद्यालयले राख्न नसकेपछि घरमा भएका केही प्लास्टिक घर मौरीबाट कृषि पेसालाई विकल्पको रूपमा अगाडि सार्नुभयो। सराङकोटको सिमतालमा तालिम बिना नै अघिल्लो वर्षबाट बाख्रा पालन व्यवसाय सुरु गर्नुभयो। पवित्रा कृषि फार्म खोलेदेखि फार्ममा उत्पादन भएका वस्तुहरूको लागि बजार खोज्दै हिँड्नु नपरेको थापाको अनुभव छ।
यो फार्म सुरु गरेको कति वर्ष भयो?
मेरो एक वर्ष 13 महिना पुरा।
ए, यहाँभन्दा पहिला के गर्नुहुन्थ्यो अगाडि?
म शिक्षक पेसामा थिएँ।
हजुर
17 वर्ष मैले शिक्षक पेसामा संलग्न भएँ।
हजुर
त्यसपछि अनि समितिको निर्णयअनुसार बेतलबी भएरै म फेरि यो आफ्नो कृषि पेसामा नै, पुरानै बाबुबाजेको पेसामा नै अगाडि लिएर फेरि अगाडि बढेको छु।
हजुर। ए, अहिले कति जति छन् तपाईँकोमा?
अहिले हामीसँग 65वटा बाख्रा छन्। त्यसमा जमुनापारी अनि बोयर छ, एउटा अस्ट्रेलियन बोयर भन्ने ब्याडे बोका छ र एउटा अफ्रिकन बोयर भन्ने ब्याडे बोका छ हामीसँग।
हजुर हजुर
अनि अहिले एउटा उत्पादन हामीले यो राजस्थानबाट आएको एउटा बाख्राबाट एउटा टाटेपाटे बाख्रा भन्छ, त्यसलाई के भन्दो रहेछ, त्यो पनि हामीसँग उत्पादनमा ल्याएका छौँ।
हजुर।
त्यो छ हामीसँग।
अनि बजार कस्तो छ यसको अहिले?
बजार त राम्रो छ अहिले त, हामीसँग पर्याप्त मात्रामा चिजहरू उत्पादन गर्न सकिएको छैन। मान्छेहरूको यहाँ जाने छ भनेर यो फर्ममा भन्दै आउँदै आउनुहुन्छ, तर हामीले दिन सकिएको छैन।
बिक्रीको लागि भइसकेको छैन।
अहिले त्यस्तो छैन हामीसँग, त्यति अलिक सहज हो होला जस्तो लाग्छ मलाई।
यसको बिरामीहरू पर्दा समस्या पर्दाखेरि के छ त्यसको समाधान कसरी गर्नुहुन्छ?
यसको बिरामी पर्दा त अब हामीसँग अरू केही पनि छैन, बिमाले पनि हामीलाई त्यति गर्दैन, मरे मात्रै बिमाको दिन्छ।
हजुर।
एउटा यो महिला तथा साना किसानले बिमा भएका बाख्राहरूको 1000 माथिको उपचार खर्च 50% बेहोर्दो रहेछ।
ए, अहिले बिरामी पर्ने समस्याहरू आएको छ कि छैन त्यस्तो?
अहिले त्यस्तो ठुलै छैन।
छैन।
यो हाम्रो अहिले लैने यो सुत्केरी कक्ष भनिन्छ यसलाई, सुत्केरी कक्षमा यसलाई हामी बाख्रा राखेका छौँ।
ए, यो छुट्टा छुट्टै ब्लक छ यहाँ त्यसो भए।
छुट्टा छुट्टै ब्लक छ, यता 3 ब्लक छ, यता एक ब्लक छ, यता एक ब्लक छ, अरू दिउँसोको लागि उतापट्टि ब्लक छ।
हजुर हजुर। यो चाहिँ के ब्लक हो यो?
यो बोयरको लागि यो बोयरको लागि छुट्टै, यो छुट्टै छुट्याएको। ल उल्लापट्टि हामीहरूको जमुना पारेर सानो पाठाहरू माउहरू उतापट्टि अहिले मा जाँदै जान्छन्, उहीँ राख्ने बानी।
टेक्न मिल्छ?
किन नहुने, त्यही नै यहीँ हो मजाले।
यो चाहिँ लोकल जाति भन्नु है।
यो हाम्रो सब मिक्सर छ यसमा, यसमा बोयर पनि छ अनि बोयरको फेरि नै यो पनि बोयर अहिले उत्पादन भयो, त्यो कालो बाहेक फेरि तिनवटा बोयर निकालेको।
यो बोयर कक्ष हो यो।
यो बोयर कक्ष बान्ने पनि राति नै यो बोयर कक्ष यस्तो गरेर यो चाहिँ 3 कक्ष छ।
हजुर।
छडै नमार नमार खालि नआइज न पुरै छ।
हुन्छ ठोक।
त गइसकेको छ।
यो गोलभेडामा समस्या चाहिँ के आउँदो रहेछ खास गरी
यसमा अलिक डढुवाकै समस्या छ र यो डाँठ कुहिने, त्यो ठाडो डाँठ सोझै कुहिदिने, तल जरासमै कुहिने त्यो समस्या र यो छ।
है? हजुर,
र अहिले खास यहाँ समस्या भनेको फुल कुहिएर यो सुकेर झऱ्यो।
के कारणले त्यस्तो हुँदो रहेछ?
खोइ यो नयाँ प्रविधिबाट अहिले खेती गरेको हामीले योलाई हाम्रो पहिलाको ऊभन्दा यो नयाँ डिजाइनले त्यो जाली लाएर यहाँ आउने समस्याहरू, किराबाट आउने समस्याहरू हल हुन्छ भनेर त्यो गरियो।
हजुर हजुर।
न यसलाई परागसेचन पुगेन न के भयो, यो फुल कुहिने रोग एउटा समस्या आएको छ र डढुवाको अरू समस्या छैन।
यो अनि यसको समाधान चाहिँ कसरी गर्नुहुन्छ?
डढुवाको त औषधि नै प्रयोग गरियो।
हजुर
अब यसलाई अरू त केही नै गर्न सकिएन, यसलाई भिटामिन हालिएको छ, अरू खासै त्यसको केही समस्या छ, औषधि पनि पाइएन।
हजुर। अनि प्राविधिक विज्ञहरूसँग सरसल्लाह परामर्श चाहिँ कस्तो खालको लिनुहुन्छ, कसरी उपलब्ध छ कि छैन, के छ?
अब हामी
स्थानीय स्तरको वडाको सहयोग कस्तो छ यस्तो काममा, तपाईँहरूको कृषि काममा चाहिँ?
अब यो स्थानीय स्तरमा वडाको त हामीलाई सहयोग भन्ने त किसानलाई त केही पनि छैन। अब यसले हामीलाई केही पनि गर्न सकेको छैन। अब यो जिल्ला अब कृषि ज्ञान केन्द्रले हेर्ने हो, अब त्यसले नि त्यति अहिले हेर्न भ्याएको छैन। अब अरू त खासै हामीलाई त्यस्तो प्राविधिक सल्लाह त दिएकै छैनन्। हामीले आफ्नै तरिकाबाट कसरी गर्ने भनेर पुरानै रीतिरिवाज अनुसार नै गरियो हो।
है।
अहिले अलि
अनि यहाँ तपाईँको स्थानीय स्तरमा जेटीहरूको उपलब्धता कतिको छ?
छैन, त्यो छ अरे भन्न सुनिया छ, छ अरे भन्न मात्रै सुनियो, तर जेटियाको त्यस्तो उपलब्ध छैन।
हजुर, तपाईँहरूको पहुँचमा हुनुहुन्न कि?
हाम्रो पहुँचमा हुनुहुन्न, हुनुहुन्छ कहाँ हुनुहुन्छ थाहा छैन हामीलाई, अहिलेसम्म देख्न पाइएको छैन।
अनि वडा स्तरबाट अनि कृषिका मान्छेहरू विज्ञहरू कतिको आउनुहुन्छ तपाईँको यहाँ फार्ममा हेर्न, सुझाव सल्लाह दिन?
हामीलाई त्यो वार्डबाट हामीलाई त्यस्तो अहिलेसम्म छैन।
हजुर,
अब हामी वार्डमा पनि दर्ता भएर काम गरेका मान्छेहरूलाई त्यस्तो वार्डबाट सहयोग पनि छैन र वार्डको प्राविधिक पनि हामीलाई सहयोगमा छैन। कहाँ हुनुहुन्छ भन्ने कुरो बरु अलिक पहिला पहिला त थाहा हुन्थ्यो, अहिले त त्यति मलाई थाहा जानकारी पनि छैन। यो नयाँ प्रविधिको टनेल त अहिले हो हामीले गरेको।
यसअघि चाहिँ कस्तो थियो?
यसअघि हाम्रो बाँसकै हाम्रो त्यो परम्परा अनुसार नै अब पुरानो रीतिरिवाज, रीति पुरानो त होइन नै, अब टनेल बाँसको बनाएर अस्थायी रूपले गरिन्थ्यो।
हजुर,
अहिले यो पुरानो नै भयो, थाहै नै हुने जस्तो।
भनेको स्थानीय स्रोत साधन प्रयोग गरेर बनाउनु भएको थियो पहिला भने अहिले फलाम मेटलको प्रयोग गर्नु।
पहिला अहिले फलाम मेटल पहिला आफ्नै घरबाट उत्पादन हुने बाँसहरू भयो तिनैबाट।
कति क्षेत्रफलमा लगाउनु भएको छ यो गोलभेडा खेती?
मैले गोरुला त धेरै त छैन, हामीसँग एक रोपनी दुई तिनवटा टनल एक रोपनी होला, त्यही होला एक रोपनी।
अनि वार्षिक आम्दानी गोलभेडाबाट कति गर्नुहुन्छ?
यो मौसम अनुसारको हुँदो रहेछ के अरे, यहाँ राम्रो मौसम पऱ्यो भने राम्रो किरो लगाइदिने यताउता भने यसबाट राम्रै फाइदा पनि रहेछ।
हजुर हजुर।
अब यो समस्याहरूलाई निराकरण गर्न सकिएन भने यसबाट कति पनि आम्दानी पनि छैन। मैले लिएको भने 40-50 हजार रुपियाँ एउटा टनलबाट फाइदा लिने,
अहिले तपाईँका तिनवटा टनेल छन्।
तिनवटा टनल।
टनेलमा गोलभेडा मात्रै लगाउनु छ कि अरू?
होइन, अहिले मैले सँगै गोडिउँला मात्रै लगाउँथेँ, अहिले खुर्सानी लगाएको छु एउटा टनलमा, एउटामा काँक्रो भयो, एउटामा यो गोडिउँला।
हजुर हजुर।
त्यस्तो।
अनि बिक्री गर्न के गर्नुहुन्छ? यहीँबाट बिक्री गर्नुहुन्छ कि बजार लानुहुन्छ कि?
अब यहीँबाट त पूर्ण त्यो व्यापार हुँदैन। हामीले अब के उहीँबाट मगाउनु पऱ्यो, यसरी हामीसँग छ उत्पादन वस्तु लैजानुहोस् भनेर उनीहरू आउँछन्, होइन सकभरसम्म हामी नै लिएर जान्छौँ र बजारमा बिक्री गर्छौँ।
बिक्रीको लागि त्यस्तो मार्केटको लागि समस्या छैन, बजारको लागि
अहिले बजार त खासै समस्या त अहिलेसम्म मैले देखेको छैन।
सामान उत्पादन गर्न सक्यो भने बिक्री हुन्छ,
सामान उत्पादन नै कम छ हामीसँग, तर व्यापार चाहिँ छ हुन्छ।
बजार भाउ राम्रै पाउनुहुन्छ हुँदाखेरि।
ठिकै हो, अब बजारमा चलेको भागहरू पाइन्छन्। अहिले त काँक्रा त्यसै हुन्थ्यो, अहिले त वर्ष वर्ष यहाँबाट उठ्न पनि सक्दैन।
पानी धेरै आएछ है।
पानी धेरै आएपछि त हुँदै अनि गरौँला र अलि राम्रो होला भनेको त।
यो चाहिँ के पोखरी हो यो सानो पानीको लागि?
हजुर, यो पोखरी
पानीको कस्तो अब समस्या छ पानीको
अहिले त त्यस्तो त्यति समस्या छैन, हामी सिँचाइको लागि त्यति समस्या छैन।
सिँचाइको लागि?
अब पहिला त एकदम समस्या हो, यहीँकोले आफूले यहीँ हो। अब उहाँबाट बोकारी गर्नुभन्दा यहीँ पोखरी खनेर धेरै राम्रो होला नि भनेर।
यो के जातको खुर्सानी हो नि?
यो 1701 भन्ने जातको, यहाँनिर 1701 भन्ने जातको खुर्सानी हो। यो ठुलो लामो ठुलो हुन्छ यो।
हजुर।
अहिले त हामीले अस्ति 2 दिन अगाडि गरेको खुर्सानी देखिहाल्यो। लामो ठुलो हुन्छ, पिरो पनि हुन्छ।
बाख्रा पालन, कुखुरा पालन, मौरी पालन र तरकारी खेतीका लागि 2.5 रोपनी जग्गामा फार्म सञ्चालन गरिएको छ। फार्मबाट वार्षिक 10 लाख आम्दानी हुने थापाको अनुमान छ। बाख्राको लागि आवश्यक पर्ने पौष्टिक घाँस तथा बोट बिरुवाको थापाले फार्ममा लगाउनु भएको छ। बिहान, दिउँसो र बेलुका घरका 4 जना सदस्यले आफ्नो समयअनुसार फार्ममा काम गर्ने गरेका छन्। अहिले फार्ममा भएका उत्पादनले बजार राम्रो छ, तर मूल्य बिचौलियाले तोक्ने काम गलत भएको थापाको भनाइ छ। किसानलाई ठूलो परिमाणमा सरकारी अनुदानको व्यवस्था गर्न सके त्यसले गर्दा किसानको उत्पादन लागत कम हुने भएकाले बजारमा बिचौलियाको प्रभाव कम हुने अनुमान थापाको छ। पहिला पहिला बाध्यात्मक जस्तो लाग्ने यो कृषि पेसा अहिले आफ्नो भविष्य कृषिमै देखेको बताउनुहुन्छ। पवित्रा कृषि तथा बाख्रा पालन फार्ममा गोलभेडा, सिजन अनुसारका तरकारी, खुर्सानीहरू लगाइएको छ भने 52 वर्षीय थापा कृषि क्षेत्रबाट समाजका युवाहरूलाई मन, वचन र कर्मले गर्ने हो भने कृषिमा मनज्ञ आम्दानी गर्न सकिने बताउनुहुन्छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नवीन खबर हेर्दै गर्नुहोला। धन्यवाद।